यो के भन्छ यसलाई, खनियो भन्छ। यी खनियोका बुट्टाहरू छ। केराहरू, अब यहाँको केरा त विशेष हो, मैले पहिले पनि रिपोर्टिङ गरिसकेको थिएँ। केराहरू यहाँ विशेष राम्रो पाइन्छ। यी बलेफी जहाँ हामी चाहिँ नि पौडी खेलेर आयौँ, यो बलेफी खोला हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी अझै पनि बलेफी खोलाहरू देखिरहेको छ। यता यी स्थानीयले सायद घरसर बनाउन या कुनै काठको प्रयोजनको लागि चाहिँ काठ कटाएर राख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ विभिन्न चिजहरू, केरा घारी छ हैन, राम्रो छ यहाँको जे होस् दृश्य। मैले तपाईँहरूलाई देखाइरहेको छु र म अहिले यहाँबाट निक्लने तयारीमा छु। बाटो निकै अप्ठ्यारो छ। यी म निक्लिरहेको छु यहाँबाट, देख्न सक्नुहुन्छ साथीहरू। यो सिन्धुपाल्चोकको बाटो हो। यहाँ म अब निक्लँदैछु। तेरिका केराहरू, केरा विशेष छ। यी केरा पसाइरहेको छ, अझै पनि केरा पसाइरहेको छ, देख्न सक्नुहुन्छ केराहरू। यो चाहिँ के को बिरुवा हो मलाई थाहा भएन, कोही साथीहरूले चिन्नुहुन्छ नि भन्नु होला। यो ठुला पात भएको के को बिरुवा हो यो, मलाई थाहा भएन। र म चाहिँ ठ्याक्क अब झलुङ्गे पुलतिर आइसकेको छु, देख्न सक्नुहुन्छ यो झलुङ्गे पुल। पारीतिर जाने, यो के भन्छ सिम्पानेतिर जाने हो के, सिम्पाने पारी हो। यो देखिएको ठाउँहरू चाहिँ सिम्पाने। यहाँ ठुलो सिमलको रुख रहेछ। उता खनियाहरू, खनिया कोही काटिसक्नु भएको रहेछ, कोही काट्दै हुनुहुन्छ। र त्यो विशाल चट्टान छ। यी केराहरू पसाइसकेका छन् यहाँ, देख्न सक्नुहुन्छ। यो उता क्यामु फल्न लागिसकेको देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई केही दृश्यहरू देखाउन सक्छु। ओ देख्न सक्नुहुन्छ यी यो गाउँघरहरू, यहाँको गाउँघरहरू हो। ओ यहाँ हल्का यी गाउँहरू देखिन थालिसकेका छन्। यहाँ यो यता चाहिँ नि दुम्सीहरू या केही नलाओस् भनेर यो बनाउनु भएको रहेछ, हामीहरूको पनि बनाइन्छ। र यो पुल देख्न सक्नुहुन्छ, यो पुल हो। र यो देख्न सक्नुहुन्छ यो कतिको तपाईँहरूलाई याद छ, यो चाहिँ केमु हो। केमु चाहिँ फल्न थालेको छ। यो पाकेपछि मिठो हुन्छ, खाने चलन छ। हामी बाल्यकालमा हुँदा खान्थ्यौँ र अहिले पनि पाए खाइन्छ। यो फल्दै रहेछ केमु, केमु फल्दैछ। यी भर्खर बतिला लगाएको यी देख्न सक्नुहुन्छ। म यो पुलमा आइसकेँ र यहाँ देख्न सक्नुहुन्छ केरा पसाएको, केरा यहाँको विशेष हो। यो देख्न सक्नुहुन्छ केरा, यी बोगाहरू, यो बोगाको चाहिँ नि अचार पनि निकै मिठो हुन्छ। यो बोगा हो। यी केरा पसाएको रहेछ, देख्न सक्नुहुन्छ। यो यी पुलबाट चाहिँ नि बलेफी देखिन्छ। यी यो म अहिले पुलमा हिँडिरहेको छु। यी यसलाई चाहिँ नि हाम्रोतिर धार्ने पनि भनिन्छ र कटवास पनि भनिन्छ। तपाईँहरूले यो चिन्नुभयो कि चिन्नु भएन। ए यो फलेको चाहिँ चिलाउनी हो यो। यसको विशेष गरेर काठ हुन्छ र यो विशेष गरेर चाहिँ नि यो जस्ता पाताले छाम्ने बेलामा यसको चाहिँ काठको निकै महत्त्वपूर्ण प्रयोग हुन्छ यसको। देख्न सक्नुहुन्छ यी बलेफी खोला, यो बलेफी खोला हो। पारी यो देखिएको हो, यो किताबहरू देखिए यस्तो खेत हो, यो पुरै खेत हो। यी यता माथि माथि गाउँहरू छन्, देख्न सक्नुहुन्छ। माथितिर जङ्गल छ, सिन्धुपाल्चोकको ठाउँ हो यो। र म अहिले सिन्धुपाल्चोकमै छु र देख्नुहुन्छ बलेफी खोला। आज अलि विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ मैले बलेफी खोला देखाएँ। ओ माथितिर देख्नुहुन्छ खेतहरू छन् माथितिर। ओ माथि चाहिँ नि अलि माथि, ओ माथि डाँडाबाट माथि निक्लिएपछि यहाँको सिन्धुपाल्चोकको सदरमुकाम चौतारा आउँछ। यहाँबाट करिब 30-35 किलोमिटर पर्छ होला, मेरो अनुमान है, म ठ्याक्कै थाहा भएन। र देख्न सक्नुहुन्छ यहाँ केराघारी, यो ठ्याक्क बलेफीको किनारमा केराघारी छ। र यहाँ चाहिँ नि यो बाँसहरू, यो मसिनो मियालो भन्छ के भन्छ यसलाई, मलाई ठ्याक्कै नाउँ अहिले बिर्सेँ मैले। यो बाँसहरू पनि पाइँदो रहेछ। र यो झलुङ्गे पुल, सानो झलुङ्गे पुल यहाँ बलेफी खोला तर्नको लागि र तल्लो भाग, यो झलुङ्गे पुलबाट तल्लो भाग चाहिँ मैले देखाएँ तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। यो पुरै यो देख्नुहुन्छ, ऊमा पर केही क्याम्पहरू जस्तो देख्नुभयो होला पर, त्यो चाहिँ नि लोवर बलेफीको आउटलेट अन्तर्गत रहेको छ। र यहाँ देख्नुभयो होला यी यहाँ यो गाउँहरू, यो गाउँलाई विशेष गरेर खमारे भन्दो रहेछ यो ठाउँलाई। र माथि जङ्गल छ, विशाल जङ्गल। यो सामुदायिक जङ्गल हो। यो जङ्गलको नाम चाहिँ थाहा भएन मलाई। र ठाउँ चाहिँ विशेष गरेर सिन्धुपाल्चोक पहाडी क्षेत्र नै हो। जसरी म चाहिँ नि पाल्पाबाट सम्बन्ध राख्छु त्यस्तै चाहिँ नि जस्तै पाल्पा जस्तै जस्तै हो कि पाल्पा छोडेर आएँ भन्नु पर्दैन। यहाँको चाहिँ नि बसोबास, पहाडी जीवनशैली सब चाहिँ नि उस्तै उस्तै छ, हामीहरूको जस्तै छ, देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई क्यामेराले देखाउन सम्भव भएसम्म देखाइरहेको छु। र बलेफी हिजो अस्ति केही धमिलो थियो, पानी परेर होला, आज चाहिँ नि देख्न सक्नुहुन्छ सङ्लो छ। आज हामी पौडी पनि खेल्यौँ, त्यो भिडियो पनि आउनेछ र हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। यो देख्न सक्नुहुन्छ यी पुलबाट म चाहिँ नि वारी आइसकेँ अहिले। र अस्ति चाहिँ नि अलिकता अडियोमा चाहिँ नि समस्या भएर चाहिँ भन्न चाहेका कुराहरू स्पष्ट रूपमा चाहिँ नि भन्न पाइएन र चाहिँ नि कुनै दिन समय मिले फेरि चाहिँ भिडियो बनाउँला भन्ने हिसाब किताबले चाहिँ बसिएको थियो र आज त्यो अनुकूल मिलेको छ। र देख्न सक्नुहुन्छ यी चिलाउने यसको चाहिँ नि हामीले सानैमा भुरुङ बनाएर खेल्थ्यौँ, यसका भुरुङ बनाउँथ्यौँ होइन। अब अहिले त अहिलेका बच्चाहरूलाई त अब पब्जी खेल्नबाट फुर्सद छैन होइन, पब्जी फ्री फायर के के चाहिँ नि अब बच्चाहरू खेल्नुहुन्छ। हामीहरूको पालामा त्यस्तो थिएन, हामी यसैका चाहिँ नि भुरुङ बनाएर खेल्थ्यौँ। र देख्न सक्नुहुन्छ यो खमारे, आँपबोटे पनि भन्छन् र खमारे पनि भन्छन् यसलाई, देख्न सक्नुहुन्छ यो त्यो ठाउँ हो। र विशेष गरेर यहाँ आलु खेती टन्न गरिन्छ, आलु खेती। र सिन निकै चाहिँ नि राम्रो लागिरहेको छ मलाई। र यहाँ पहिरो गएको रहेछ ठ्याक्क, किनभने यो कुनै समयमा भूकम्पले चाहिँ नि जर्जर गराएको ठाउँ पनि हो यो। देख्न सक्नुहुन्छ ढुङ्गाहरू। यहाँ तल हामी पौडी खेलेर आयौँ होइन, अहिले त म माथि छु। देख्न सक्नुहुन्छ त्यो पारी पनि विशाल ढुङ्गा छ, भिडियोमा सानो देखिए पनि तर यो विशाल ढुङ्गा छ। र यो झोलुङ्गे पुल पनि मैले देखाउन चाहेँ, यो झोलुङ्गे पुल हो, देख्न सक्नुहुन्छ।